नेपाली कंग्रेसले सरकारको गतिविधि विरुद्ध सडक सङ्घर्षमा उत्रने तयारी गरेको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको कंग्रेस संगठन विभागको बैठकमा सरकार भ्रष्टाचारमा डुबेको, सरकार लापरवाहीमा अघि बढेको भन्दै सडकमा सम्पूर्ण कार्यकर्ता र भातृ संगठनलाई उतार्ने विषयमा छलफल भएको विभाग प्रमुख गोपालमान श्रेष्ठले बताउनुभयो। उहाँले छिट्टै संसदको अधिवेशन आह्वान गर्न सरकारलाई दबाब दिने र जनताका कुराहरू संसद मार्फत नै कंग्रेस सांसदहरूले राख्ने समेत बताउनुभयो। त्यस्तै संगठनलाई चुस्त दुरुस्त गर्दै लैजाने र सम्पूर्ण ध्यान महाधिवेशनमा दिइने उहाँले बताउनुभयो। श्रेष्ठले पार्टीको विवादलाई छिट्टै समाधान गर्नुपर्ने भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति विरुद्ध लिखित प्रस्ताव पार्टीमा दर्ता गर्नु दुर्भाग्य भएको उल्लेख गर्नुभयो।
अत्यन्त लापरवाही भयो, अत्यन्त के भनेदेखि यो के भने भ्रष्टाचार भयो, अत्यन्त सारा कुराहरू विघ्न भयो। त्यसले गर्दाखेरि सडकमा हामीले सङ्गठन विभागले सम्पूर्ण कार्यकर्तालाई परिचालन गरेर र भातृ सङ्गठन गरेर गर्ने भन्ने कुरामा छलफल भएर आएको छ र भोलि पनि हुन्छ। साथीहरू अहिले पूर्व पश्चिम उत्तर दक्षिणबाट आइपुग्नु भएको छ र उहाँहरूको कुरा सुन्नलाई आज यहाँको बैठकले गर्दा बैठक जुधेको हुनाले सङ्गठनको विभागको बैठक के अरे आजको लागि हामीले रोकेर भोलि गर्दैछौँ। सङ्गठनलाई चुस्त दुरुस्त बनाएर लैजाने, आगामी अधिवेशनलाई राम्रोसँग सम्पन्न गर्ने।
संगठन विभागको बैठक आइतबार पनि बोलाइएको छ।